नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको लागि शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार आधारभूत तथा माध्यमिक तहको प्रथम पत्र सामान्य परीक्षाको पाठ्यक्रमका सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर एउटा विशेष वस्तुको सेट भाग 4 लिएर आएको छु। आजको सामग्री किन विशेष महत्त्वपूर्ण छ भन्ने कुरा तपाईले भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ र साथै भिडियोको अन्तमा मैले एउटा महत्त्वपूर्ण प्रश्न सोधेको छु, त्यसको उत्तर पनि कमेन्ट गर्नुहोला भन्दै आजको पहिलो प्रश्न तपाईहरुको लागि, पृथ्वीसम्म आइपुग्ने उल्कालाई के भनिन्छ? अप्सनहरू छन् मेटियर, मेटोराइट, एस्टेरोइड, कमेट। तपाईको समय सुरु हुन्छ। सही आन्सर हो मेटोराइट, अथवा यसलाई हामीले उल्का पिण्ड भन्छौँ है, मेटोराइट। अर्को प्रश्न छ, व्यापारिक वायु पृथ्वीको कुन भागमा बहन्छ? अप्सनहरू छन् भूमध्यरेखीय क्षेत्रमा, उत्तरी गोलार्धमा, 25 डिग्रीदेखि 35 डिग्री उत्तरी तथा दक्षिणी अक्षांशमा, 66 डिग्री उत्तरी तथा दक्षिण अक्षांशमा। तपाईको समय सुरु हुन्छ। सही आन्सर हो 25 डिग्रीदेखि 35 डिग्री उत्तरी तथा दक्षिणी अक्षांशमा। रेनबो नेसन भनेर तलका मध्ये कुन देशलाई चिनिन्छ? अप्सनहरू छन् अमेरिका, मेक्सिको, जापान, दक्षिण अफ्रिका। साथीहरूले सोच्नुहोला। सही आन्सर हो दक्षिण अफ्रिका। प्रश्न नम्बर 5 छ, अमुर नदीले देहायका मध्ये कुन कुन देशको सिमाना छुट्याएको छ? अप्सनहरू छन् चीन र रसिया, उत्तर कोरिया र दक्षिण कोरिया, बेलायत र फ्रान्स, पाकिस्तान र अफगानिस्तान। सही आन्सर हो चीन र रसिया। म्याग्दीलाई हिमाली जिल्लामा कहिले घोषणा गरिएको हो? अप्सनहरू छन् विश्व 2074 5/25, सम्वत 2075 1/25, 2075 11/19, विक्रम सम्वत 2076 5/25। तपाईहरूलाई समय छ। साथीहरू, यसको सही आन्सर हो विक्रम सम्वत 2075 11/29 11/19 फागुन 19 गते है, 2075 फागुन 19 गते याद गर्नुहोला। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका हो, तपाईँलाई थाहा छ। यसको क्षेत्रफल कति छ? पोखरा महानगरपालिकाको क्षेत्रफल कति छ? अप्सनहरू छन् 474.24, 474.24 वर्ग किलोमिटर भनेको यो 364.24 वर्ग किलोमिटर, 374.24। तपाईँले सोच्नु, समय छ। सही आन्सर हो 464.24 वर्ग किलोमिटर। अर्को प्रश्न छ, सन् 1950 को नेपाल भारत सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? अप्सनहरू छन् मोहन शमशेर, राजा त्रिभुवन, बीपी कोइराला, सुमन शमशेर। साथीहरूले सोच्नुहोला।
सही आन्सर हो मोहन शमशेर, तत्कालीन प्रधानमन्त्री मोहन शमशेर है। प्रश्न नम्बर 9 तिर लगे तपाईँहरूलाई, नेपाल सरकारले राष्ट्रिय परिचय पत्र वितरणको कार्यक्रम कुन जिल्लाबाट सुरु गरेको हो? अप्सनहरू छन् इलाम, ललितपुर, पाँचथर, कास्की। तपाईँलाई समय छ 5 सेकेन्ड, सोच्नुहोस्। सही आन्सर हो पाँचथर। अर्को प्रश्न छ, बुटोल औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? अप्सनहरू छन् 2030, 2031, विक्रम सम्वत हो 2032, 2033। सही आन्सर हो 2032। नेपाल र भारतबीच बिप्पा सम्झौता कहिले भएको हो? अप्सन छन् अक्टोबर 21 2011, जनवरी 21 2011, जुलाई 20 2012, अक्टोबर 21 2013। साथीहरू, सही आन्सर पहिचान गर्नुहोला। सही आन्सर हो अक्टोबर 21 2011। कोरोना भाइरसको परीक्षणको लागि प्रयोग गरिने PCR को पुरा रूप के हो? अप्सनहरू छन् polyclinical reaction, patient care response, polymerase chain reaction, protein for quarantine reaction. साथीहरू, तपाईँले सुन्नुभएको छ PCR त, यसको सही आन्सर तपाईँले पहिचान गर्नुहोला। इम्पोर्टेन्ट प्रश्न छ। हो, यसको सही आन्सर हो पोलिमेरेस चेन रियाक्सन है। पोलिमेरिस चेन रियाक्सन एकदमै महत्त्वपूर्ण छ। प्रश्न नम्बर 13, विश्वको पहिलो जिरो कार्बन सहर तलका मध्ये कुन हो? अप्सनहरू छन् श्रीलङ्काको कोलम्बो, युएईको मसदार, भारतको बेङ्गलोर, अमेरिकाको टेक्सास। सही आन्सर पहिचान गर्नुहोला। हो, सही आन्सर हो युएईको मसदार। सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ? यो नि महत्त्वपूर्ण साथीहरू, सार्कसँग सम्बन्धित हो। अप्सनहरू छन् कोलम्बो श्रीलङ्का, थिम्पू भुटान, ढाका बङ्गलादेश, माले मालदिप्स। तपाईँहरूको लागि समय। सही आन्सर हो कोलम्बो श्रीलङ्का। त्यसै गरी प्रश्न नम्बर 15 छ, एसियनको स्थापना कहिले भएको हो? अप्सनहरू छन् सन् 1965 अगस्त 8, सन् 1966 अगस्त 8, सन् 1967 अगस्त 8, सन् 1968 अगस्त 8। ल, तपाईँहरूको लागि सोच्ने समय सुरु हुन्छ। सही आन्सर हो सन् 1967 अगस्त 8। एन एजेन्डा फर पिस प्रतिवेदन पेश गर्ने युएनका महासचिव को हुन्? Kofi Annan, doctor Boutros Boutros Ghali, Ban Ki moon, Antonio Guterres. तपाईँहरूको सोच्ने समय। सही आन्सर हो डाक्टर बुर्तोस बुर्तोस घाली। अर्को प्रश्न छ, सन् 2021का साहित्यतर्फका नोबेल पुरस्कार विजेता को हुन्? सन् 2021को साहित्यतर्फको नोबेल पुरस्कार विजेता को हुन्? अप्सनहरू छ Maria Ressa, Dmitry Muratov, Abdulrazak Gurnah, Wole Soyinka. साथीहरू सोच्नुहोला, तपाईँले पढ्नुभएको छ भने। यदि नपढ्नु भएको भने अब्दुल समिराख्नुहोला। सही आन्सर हो अब्दुल रजक गुर्नाहा सन् 2021का साहित्यतर्फका नोबेल पुरस्कार विजेता हुन्, याद गर्नुहोला।
15औं योजनाले 15 वर्ष माथिको साक्षरता 2080-81 सम्म कति पुर्याउन लक्ष्य राखेको छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। अप्सनहरू छन् 98%, 97%, 96%, 95%। तपाईँले सोच्ने समय। सही आन्सर हो 95%। अर्को प्रश्न छ साथीहरू, विद्यालय शिक्षक किताबखाना कहिलेबाट राष्ट्रिय किताबखानामा परिणत भयो? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ यो, याद गर्नुहोला। अप्सनहरू छन् 2074 पौषबाट, 2075 पौषबाट, 2076 पौषबाट, 2077 पौषबाट। सही आन्सर हो 2075 पौषबाट। शिक्षा भनेको मानिसमा असल नैतिक चरित्रको विकास गर्नु हो भन्ने विचार तलका कुन शिक्षाविदले भनेको हो अथवा तलका कुन शिक्षाविदको हो? हर्बर्ट, कान्त, रुसो, पेस्तालोजी। सोच्नुहोला, शिक्षा भनेको मानिसमा असल नैतिक चरित्रको विकास गर्नु हो भन्ने भनाइ कसको हो त भन्दाखेरि हर्बर्टको। याद गर्नुहोला, यो महत्त्वपूर्ण भनाइ छ हर्बर्टको। मानव विकास अध्ययनमा लम्बीय विधिका प्रवर्तक को हुन्? साथीहरू अप्सनहरू छन् टेम्लिन, हर्लक, एलन स्टोन, जिन पियाजे। साथीहरूलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मानव विकास अध्ययन सम्बन्धी विभिन्न प्रश्नहरू सोधेको छु। सही आन्सर हो एलान स्टोन है, अलान स्टोन। उत्तर बाल्यावस्थाको प्रारम्भिक वर्षमा कुन पक्षको विकास अधिकतम हुन्छ? शारीरिक, भाषा, धारणा, क्रियात्मक। तपाईँलाई सोच्ने समय। भाषा। साथीहरू आज मैले धेरै व्याख्या गरेको छैन। केही साथीहरूले सर यो व्याख्या गरेर इलाबोरेट गर्नुभन्दा उत्तर, प्रश्न र उत्तर मात्रै दिनुहोस्, छिटो छिटो गर्नुहोस् भनेको भएर मैले तपाईँहरूकै माग बमोजिम आज मैले तपाईँहरूलाई व्याख्या गरेको छैन। यदि तपाईँले हरेक प्रश्नको व्याख्या विश्लेषणसहित चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला। जुन साथीहरूले बढी, जसको बढी माग हुन्छ त्यसै अनुसार मैले भिडियो बनाउनेछु। अर्को प्रश्न छ, म्याक ग्रेगरको उत्प्रेरणाको वाइ सिद्धान्त अन्तर्गत कस्ता व्यक्तिहरू पर्छन्? हेर्नुहोस् है, म्याक्स ग्रेगरको एक्स र वाइ भन्ने सिद्धान्त छ। काममा रुचि राख्ने, काममा रुचि नराख्ने, निर्देशनमा काम गर्ने, घमण्डी। सोच्नु होला आन्सर। सही आन्सर के हो त भन्दाखेरि काममा रुचि राख्ने है। वाइ सिद्धान्त भनेको काममा रुचि राख्ने, एक्स भनेको काममा रुचि नराख्ने हो। साथीहरू, पाठ्यवस्तुका रूपमा पाठ्यक्रमको मुख्य सबल पक्ष तलका मध्ये कुन हो? अप्सनहरू छन् समस्या समाधानमा जोड, सिकारुको आवश्यकताको सम्बोधन, विद्यार्थीहरूको अनुभवको सम्बोधन, संरचनात्मक ज्ञानको विकास। दिएका मध्ये कुन हो त यो पाठ्यक्रम, पाठ्यवस्तुको रूपमा पाठ्यक्रमको एउटा मुख्य विशेषता अथवा सबल पक्ष भनेको संरचनात्मक ज्ञानको विकास है, याद गर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 1 देखि 3 मा कतिवटा क्षेत्रका व्यवहार कुशल सिप समावेश गरेको छ? 76 ले आधारभूत तह 1-3 मा कतिवटा क्षेत्रका यो व्यवहार कुशल सिपहरू समावेश गरेको छ? 4, 5, 6, 7। तपाईँले एकपटक सही आन्सर पहिचान गर्नुहोला 5 सेकेन्डभित्र। हो, सही आन्सर हो 5वटा है, 5 क्षेत्रबाट। नेपालको लेटर ग्रेडिङ प्रणालीमा सी प्लसको जीपी ग्रेड पोइन्ट कति तोकिएको छ? अप्सनहरू छन्, सजिलो तर झुक्किन सक्नुहुन्छ, ख्याल गर्नुहोला। 2.2 कति छ त? 2.4, 2.6, 2। ल साथीहरू सोच्नु होला सही आन्सर।
हो, सही आन्सर कति हो? 2.4 है, सी प्लसको 2.4। अर्को प्रश्न छ, प्रश्न नम्बर 27 मा आयौँ हामी। पाठ्यपुस्तक निर्माणको क्रममा छाप्नको लागि तयार भएको अन्तिम रूपलाई के भनिन्छ? जुन सिडिसी पाठ्यक्रम विकासले केन्द्रले एक प्रति निकाल्छ, त्यसलाई के भनिन्छ? सिआरसी, सिआरटी, एफआरसी, आरसिसी। साथीहरूलाई मैले यसको फुल फर्म पनि दिनेछु। सही आन्सर हो सिआरसी अथवा पिआरसी। यसलाई कहिलेकाहीँ पिआरसी पनि भन्न सक्छ है, याद गर्नु होला। क्यामेरा रेडी कपी अथवा प्रिन्टिङ रेडी कपी, यो महत्त्वपूर्ण छ। क्यामेरा रेडी कपी अथवा प्रिन्टिङ रेडी कपी भनिन्छ। तलका मध्ये कुन सिकाइको उदाहरण हो? सजिलो प्रश्न छ, तपाईँले सोचेर उत्तर दिनुहोला। चराले गुण बनाउनु, माछा पानीमा पौडाउनु, अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा तर्सनु, माथिका कुनै पनि होइनन्। साथीहरू, तपाईँको समय हो। साथीहरू, यसमा तपाईँले पक्कै पनि सही आन्सर मिलाउनु सक्नुभएको छ। सजिलो छ प्रश्न। अगुल्टाले हानेको कुकुर भन्ने हो, किनकि अरू सबै भनेका जन्मजात प्रक्रिया हुन् भने यो चाहिँ सीको अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा तर्सनु भनेको एउटा यो आर्जित प्रक्रिया हो, सिकाइयो। यसकारण बालक एक पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले अध्ययन गर्नुपर्छ भन्ने रुसोको भनाइ तलका मध्ये कुन सिकाइ सङ्गठनसँग सम्बन्धित हुन्छ? हेर्नुहोस् है, विषय शिक्षणसँग हो कि बहुवर्ग शिक्षणसँग हो कि कक्षा शिक्षणसँग हो कि मिश्रित शिक्षणसँग हो, होइन? रुसोको बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले अध्ययन गर्नुपर्छ भन्ने भनाइ सिकाइका कुन सङ्गठनसँग सम्बन्धित छ बढी? विषय शिक्षणसँग, बहुवर्ग शिक्षणसँग, कक्षा शिक्षणसँग र मिश्रित शिक्षणसँग। साथीहरू, सही आन्सर के हो त भन्दाखेरि कक्षा शिक्षण अथवा ग्रेड टिचिङसँग है। शिक्षण सामग्रीको प्रयोगको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? हेर्नुहोस् है, प्रमुख उद्देश्य के हो शैक्षिक सामग्रीको प्रयोगको? शिक्षणलाई रमाइलो बनाउन, विद्यार्थीको ध्यान केन्द्रित गर्न, मूर्त धारणाको विकास गर्न, अमूर्त धारणाको विकास गर्न। ल साथीहरू, सोच्नु होला। हो, सही आन्सर हो मूर्त धारणाको विकास गर्न, होइन? कङ्क्रिटाइज गर्ने हो कुनै पनि कुराहरूलाई सजिलो विद्यार्थीको लागि धारणा विकास गर्नको लागि प्रयोग गरिन्छ। कार्यान्वयन अनुसन्धानलाई शिक्षकको रिफ्लेक्टिभ मोडलका रूपमा व्याख्या गर्ने विद्वान को हुन्? अप्सनहरू छ क्रोनब्याक, लेविन, रिचार्डसन, वालेस। साथीहरूले समय सुरु हुन्छ, सोच्नु होला। सही आन्सर वालेस। बहुकक्षा बहुस्तर सञ्चालन हुने कक्षामा कतिवटा सक्रिय समूह बनाई सिकाइ सहजीकरण गरिन्छ? अप्सनहरू छन् 3वटा, 4वटा, 5वटा, 6वटा। सही आन्सर हो 4वटा। मैले तपाईँलाई सोच्ने समय दिइनँ, माफ गर्नुहोला। उपचारात्मक शिक्षण प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? अप्सनहरू छन् शैक्षिक सामग्रीको छनौट, विद्यार्थीहरूको स्तर निर्धारण, कक्षा कोठा व्यवस्थापन, सिकाइ आवश्यकको छनौट। ल साथीहरू, सोच्नु होला यसको सही आन्सर कुन हो त? उपचारात्मक शिक्षण प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको छ है। मैले सबै पक्ष महत्त्वपूर्ण हुन सक्छन्, तर सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो भन्दाखेरि सिकाइ आवश्यकताको छनौट, होइन? आवश्यकताको छनौट हुनु पऱ्यो नि पहिला, त्यही भएर प्रश्न छ 34 नम्बरको, शिक्षक बढुवाको लागि कम्तीमा 1 महिने पेसागत तालिम बापत बढीमा कति अङ्क दिने व्यवस्था गरिएको छ शिक्षक सेवा आयोग नियमावलीमा, होइन? 1 महिना जुन हाम्रो शिक्षक पेसागत विकाससँग सम्बन्धित प्रश्न पनि हो यो, ऐनसँग भन्दा पनि नियमावलीसँग भन्दा पनि। अप्सनहरू छन् 1 महिने पेसागत तालिम बापत कति अङ्क दिने व्यवस्था छ? 2 अङ्क, 3 अङ्क, 4 अङ्क, 5 अङ्क। सही आन्सर चयन गर्नु होला। तपाईँले पढ्नुभएको छ पक्कै पनि। केही साथीहरूले मलाई शिक्षक सेवा आयोग नियमावलीको छुट्टै एउटा भिडियो बनाउनु सर भन्नुभएको छ, त्यसको लागि मैले गर्दैछु, त्यसको अनुसन्धान, त्यसको बारेमा मैले भिडियो बनाउने सोच गरिरहेको छु। 3वटा है, 3 नम्बर है, शिक्षक बढुवाको लागि कम्तीमा 1 महिने पेसागत तालिम बापत बढीको क्रममा बढीमा 3 अङ्क दिइनेछ, याद गर्नुहोला। एसएसडिपीले कति प्रहलाई व्यवस्थापन तालिम दिने लक्ष्य राखेको छ? यो नि महत्त्वपूर्ण प्रश्न छ। 12,000, 16,000, 18,000, 22,000। ल साथीहरू, कति होला त? सही आन्सर हो 18,000। अर्को प्रश्न छ, देखाएका मध्ये कुन अपरेटिङ सिस्टम होइन? अब कम्प्युटरसँग सम्बन्धित प्रश्नहरू हाम्रो सेक्सन सुरु हुन्छ। देखाएका मध्ये कुन अपरेटिङ सिस्टम होइन? होइन, कम्प्युटर अपरेटिङ सिस्टम भन्नु खोजेको Mac OS, Windows, Linux, Firefox. साथीहरू, दिएका मध्ये कुन चाहिँ कम्प्युटर अपरेटिङ सिस्टम होइन त? यो महत्त्वपूर्ण प्रश्न हुनसक्छ तपाईँहरूको लागि। सही आन्सर हो फायरफक्स। फायरफक्स एउटा ब्राउजर हो, जस्तै गुगल क्रोम होइन, ओपेरा मिनी जस्तो ब्राउजर हो। अरू सबै अपरेटिङ सिस्टम हुन्, याद गर्नुहोला। म धेरै व्याख्यातिर लाइनँ, धेरै साथीहरूले सर व्याख्या भन्दा पनि तपाईँले प्रश्न र उत्तर मात्रै भन्नुहोला भन्नुभएको छ। कम्प्युटर सिस्टममा HTTPS को पुरा रूप के हो? अप्सनहरू छन् हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर। साथीहरू, यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। हामीले जुनसुकै वेबसाइट सर्च गर्दाखेरि HTTPS भनेर सर्च गर्छौँ। Computer system sorry hypertext transfer protocol secure हो कि hyper technique for transferring programs हो कि hyper transfer tallying programming system हो कि hyper textual timing planning system. एकपटक हेर्नुहोस्, मैले समय दिनुभन्दा 5 सेकेन्डभन्दा बढी समय दिने भएँ तपाईँहरूलाई। HTTPS को पुरा रूप के हो? Hypertext transfer protocol secure, hyper technique for transferring programs, hyper transfer tallying programming system, hypertextual timing planning system. ल साथीहरू, तपाईँको समय सुरु हुन्छ। तपाईँले सही आन्सर के होला? यदि तपाईँले जान्नुभएको छैन, सुन्नुभएको छैन भने एकदमै महत्त्वपूर्ण छ। हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर, हेर्नु है, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर, यस्तो चाहिँ तपाईँले कण्ठै गर्नुपर्छ है। विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 का अनुसार कम्प्युटर जालसाजी गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ? अप्सन छ 2 लाख जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय, 3 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय, 1 लाख जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय, 1 लाख जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय। जो हाम्रो साथीहरू, यो चाहिँ प्रश्न हाम्रो साइबर क्राइमसँग सम्बन्धित छ। सही आन्सर तपाईँले चयन गर्नुहोला, यो महत्त्वपूर्ण प्रश्न हुन्छ। सही आन्सर के हो त भन्दा 1 लाख जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। हेर्नुहोस् है, कम्प्युटर जालसाजी गर्नेलाई 1 लाख जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। प्रश्न अर्को छ, विश्वमा पहिलो साइबर अपराध गर्ने व्यक्ति को हुन्? अप्सनहरू छन् Mac Habrish, Bob Lee, Ian Murphy, Jane William. साथीहरू, तपाईँले यदि पढ्नुभएको छ भने एकपटक सही आन्सर पहिचान गर्नुहोला। तपाईँले सुन्नुभएको छैन भने साथीहरू, यो चाहिँ प्रश्न महत्त्वपूर्ण हुन्छ, साइबर अपराधसँग सम्बन्धित, विज्ञान परिवेशसँग सम्बन्धित पनि छ यो। आयन मर्फी है, आयन मर्फी पहिलो साइबर अपराध गरेर दोषी भएका व्यक्ति हुन्। नेपालको संविधानको धारा 29 मा शोषण विरुद्धको कतिवटा हकहरूको व्यवस्था गरिएको छ? तपाईँलाई थाहा छ, नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 29 मा शोषण विरुद्धको हक छ र कतिवटा छन् त हकहरू? अप्सनहरू छन् 4, 5, 6, 7। तपाईँको सोच्ने समय सुरु हुन्छ। सही आन्सर हो 5वटा हक है साथीहरू, याद गर्नुहोला। प्रश्न 41 छ, शिक्षा ऐन 2028 मा स्वैच्छिक गुठी भन्नाले के बुझिन्छ? सार्वजनिक गुठी, सार्वजनिक तथा निजी गुठी, सार्वजनिक तथा निजी, सार्वजनिक वा निजी गुठी। हेर्नुहोस् है, अप्सनहरू हेर्नु होला शिक्षा ऐन 28 मा। त्यसै गरी सार्वजनिक वा संस्थागत गुठी के भनिएको छ? स्वैच्छिक गुठी भन्नाले के भनिएको छ? ABCD।
साथीहरू, यो महत्त्वपूर्ण छ। आजको प्रश्नहरू मैले अत्यन्तै अनुसन्धान गरेर, अत्यन्तै गहिरिएर अध्ययन गरेर बनाएको छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यसको सही आन्सर छ, हेर्नुहोला। शिक्षा ऐन 28मा शैक्षिक गुठी भन्नाले हामीले सम्झने आन्सर मात्रै हो, सार्वजनिक वा निजी गुठी भनिएको छ है, वा सार्वजनिक वा निजी गुठी भनिएको छ। शिक्षा नियमावली 2059 को कतिौँ अनुसूचीमा शिक्षक सरुवा सम्बन्धी निवेदनको नमुना दिएको छ, फारम दिएको छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। 95 15 होइन, अनुसूची 15मा छ कि, अनुसूची 16मा छ कि, अनुसूची 17मा छ कि, अनुसूची 18मा छ। साथीहरूले सरुवा भएको साथीहरूले त पक्कै पनि थायी शिक्षकहरू सरुवा हुनुभएको छ भने यो फारम भर्नुभएको छ, थाहा छ तपाईँलाई पक्कै पनि। नवप्रवेशी साथीहरूको लागि यो नयाँ हुनसक्छ, महत्त्वपूर्ण हुनसक्छ। अनुसूची नम्बर 17मा दिएको छ है सरुवा सम्बन्धी एउटा नमुना फारम। साथीहरू, शिक्षक सेवा आयोगले सफल उम्मेदवारको सूची प्रकाशन गर्दा रिक्त पद सङ्ख्या 13 भए अन्तर्वार्ताको लागि कतिजनाको नाम प्रकाशन गर्छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोग नियमावलीमा दिए अनुसार शिक्षक सेवा आयोगले लिखित र प्रयोगात्मक परीक्षा अथवा लिखित परीक्षाको रिजल्ट गर्दा जुन अन्तर्वार्ताको लागि जुन सिफारिस गर्दाखेरि यदि रिक्त पद सङ्ख्या 13 भए जम्मा कतिजनाको नाम प्रकाशन गर्छ त? 14, 15, 16, 17। साथीहरू, मैले साथीहरूको केही साथीहरूको आग्रह अनुसार मैले छिटै नै शिक्षा नियमावली सम्बन्धी, शिक्षक सेवा आयोग नियमावली सम्बन्धी एउटा विशेष खालको छोटो मिठो भिडियो बनाउनेछु। साथीहरू, धेरै साथीहरूको आग्रह त्यही छ। यसको सही आन्सर हो 17 है, 13मा 4। तपाईँले यसको मैले व्याख्या पछि गर्नेछु। Which is the antonym of eternal? अब तपाईँ बौद्धिक परीक्षणतिर, सामान्य बौद्धिक परीक्षणसँग सम्बन्धित प्रश्नहरू छन्। अब which is the antonym of eternal, तपाईँलाई मैले यसको नेपालीमा भनिदिएँ भने तपाईँले सही आन्सर पत्ता लगाइहाल्नुहुन्छ, किनभने हामीलाई यो इङ्ग्लिसको अङ्ग्रेजी बौद्धिकतासँग सम्बन्धित प्रश्न हो, यो कम्प्रिहेन्सनसँग सम्बन्धित। इटर्नलको एन्टोनिम होइन, विपरीत अर्थ के हो त, विपरीत शब्द कुन हो त? इमोर्टल हो कि, लङ लास्टिङ हो कि, ट्रान्जिएन्ट हो कि, एभरग्रिन हो? ल साथीहरू, सही आन्सर पत्ता लगाउनु होला। इटर्नल भनेको सधैँभरि रहिरहने हो होइन। यहाँनिर ट्रान्जिएन्ट अरू सबै इटर्नलका सिमिलर वर्ड हुन्। ट्रान्जिएन्ट भनेको क्षणिक हो है साथीहरू। यदि कुनै काम 5जनाले 200 दिनमा गर्छन् भने त्यही काम 40 दिनमा गर्न कतिजना कामदार चाहिन्छन्? अप्सनहरू छ, तपाईँले हिसाब गरिहाल्नु होला, तपाईँलाई थाहा छ होला यो टेक्निक। 20 जना हो कि, 25 जना हो कि, 30 जना हो कि, 35 जना हो। यदि कुनै काम 5जनाले 200 दिनमा गर्छन् भने त्यही कामलाई 40 दिनमा गर्नु पर्यो भने कतिजना चाहिएला? अप्सनहरू तपाईँले देख्नुभएको छ। तपाईँको समय सुरु हुन्छ। ल, तपाईँले यसलाई केही समय लाग्ला साथीहरू, तपाईँले पक्कै पनि जान्नुभएको छ। 25 जना कामदार है, 25 जना कामदार। Find the missing number in the सिरिजमा भएको यो सिरिज कम्प्लिट गर्नु होला। 19, 18, त्यसपछि डट डट 13, 9, 4 है। अप्सनहरू छ 14, 15, 16, 17। साथीहरू, तपाईँलाई थोरै मैले आइडिया दिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले कसो गर्नु भने पहिला 1को फरक अनि 2को फरक हुँदै आउँछ होइन, अथवा तपाईँले 4बाट पछाडिबाट 4 र 9मा 5को फरक छ, 9 र 13मा 4को फरक छ भने 13 वा 18मा कति फरक हुनु पर्यो, 3को फरक हुनु पर्यो। त्यसरी मैले तपाईँलाई आइडिया दिइसकेँ, तपाईँले सोच्ने समय पनि दिएको छु। सही आन्सर कति हो भन्दाखेरि 16। Find the odd one out दिएको मध्ये कुन चाहिँ नमिल्दो छ त साथीहरू? Jump, walk, read, swim, climb मध्ये स्विम, रिड, जम्प, क्लाइम्ब कुन चाहिँ नमिल्दो छ यो मध्येमा है? तपाईँलाई मैले यसको समय पनि दिन्छु, ल ख्याल गर्नु कुन चाहिँ छ नमिल्दो। उस्तो यस्तो लाग्छ होइन, सबै भवहरू दिएको छ। यहाँ मध्ये साथीहरू रिड चाहिँ के होइन, फिजिकल एक्टिभिटीभित्र जस्तै अरू सबैमा फिजिकल मुभमेन्ट आवश्यक छ, शारीरिक गति आवश्यक छ, जम्पमा, वाकमा, स्विममा, क्लाइममा भने रिडमा शारीरिक गति अथवा हाम्रो फिजिकल मुभमेन्ट अनिवार्य छैन, त्यस कारण यो चाहिँ मिल्दैन है। युएनओमा साथीहरूलाई मैले एउटा प्रश्न भिडियोको अन्त्यमा एउटा प्रश्न, महत्त्वपूर्ण प्रश्न सोध्छु भनेको थिएँ, त्यसै अनुसार साथीहरू एउटा प्रश्न छ। युएनओमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सबैभन्दा बढी धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अप्सनहरू छन् ब्रिटेन, अमेरिका, जर्मनी, रसिया। यो सजिलो प्रश्न हो, तपाईँले सुन्नुभएको पनि छ। सही आन्सर कमेन्ट गरिहाल्नु होला भिडियो हेर्दा हेर्दै। र धन्यवाद साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लागेको छ, आजको सामग्री कस्तो लागेको छ? आज मैले धेरै व्याख्या विश्लेषण गरेको छैन, साथीहरूकै आग्रह अनुसार मैले आज सही आन्सर, प्रश्न र आन्सर मात्रै दिएको छु। तपाईँले कस्तो खालको भिडियोको अपेक्षा गर्नुभएको छ, तपाईँले व्याख्यासहित गर्न यदि तपाईँ चाहनुहुन्छ भने म त्यही अनुसार बनाउने छु भन्दै, त तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र केही सल्लाह सुझावको लागि कमेन्ट पनि गर्नुहोला भन्दै फेरि म अर्को दिन नयाँ भिडियो लिएर आउनेछु। त्यति बेलाको लागि, त्यति बेलासम्म तपाईँबाट बिदा लिन्छु। Thank you for watching.